भदौ 23 गते जेनजी आन्दोलन चर्किएपछि आन्दोलनको क्रममा आगजनी र तोडफोडबाट सिंहदरबार पनि अछुतो रहन सकेन। तपाईहरु देख्न सक्नुहुन्छ सिंहदरबारभित्र भएको आगजनी र तोडफोडका कारण कैयौं गाडी र भवनहरू ध्वस्त भएको अवस्था छ। हेर्न सक्नुहुन्छ भिडियोमा वरिपरिको दृश्य। म अहिले पुरानो प्रधानमन्त्री कार्यालय अगाडि छु। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तपाईहरु देख्न सक्नुहुन्छ। यहाँको यस वस्तुस्थिति, यहाँको भवन, गाडीको अवस्था। तपाईहरु देख्न सक्नुहुन्छ पुरानो प्रतिनिधि सभा अर्थात् सङ्घीय सचिवालय, त्यो भवन अगाडि पनि कैयौं गाडीहरू जलेको र क्षति पुगेको अवस्थामा देख्न सक्नुहुन्छ। सङ्घीय संसद सचिवालय भवन अगाडि तपाईहरु देख्न सक्नुहुन्छ प्रधानमन्त्री कार्यालय, जहाँबाट अहिले सामानहरू नयाँ प्रधानमन्त्री कार्यालयमा सार्ने काम धमाधम भइरहेको अवस्था छ। बाँकी रहेका सामानहरू मोटरमा हालेर सार्ने काम भइरहेको छ, जुन पुरानो गृह मन्त्रालय अगाडि छ। हेर्न सक्छौँ यो वरिपरिको दृश्य, गाडीहरू जलेको अवस्था। यो तपाईँहरू देख्न सक्नुहुन्छ अर्थ मन्त्रालय, गृह मन्त्रालय देख्न सक्नुहुन्छ। गृह मन्त्रालय पूर्ण रूपमा भवनमा पूर्ण रूपमा क्षति पुगेको छ। अनि यो अगाडि शिक्षा मन्त्रालय अगाडिको गाडीहरू पनि लगभग लगभग पूर्ण रूपमा जलेको अवस्थामा छन्। यो देख्न सक्नुहुन्छ 2072को भूकम्पमा यो भत्किएको भवनलाई रेट्रोफिटिङ गरेर नयाँ बनाएको अवस्था थियो। प्रदर्शन आन्दोलन क्रममा उक्त भवन पनि भत्किएको छ, के पुरा जलाइएको अवस्था छ। राष्ट्रिय सतर्कता केन्द्र देख्न सक्नुहुन्छ।